नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
चिनिया राष्ट्रपति 15 अक्टोबरमा नेपाल आउने, डोजर विकासले निम्त्यायो विनाश, 25 वर्ष अघि अतिक्रमित 1800 रोपनी जग्गा अझै खोजिएन, बैंक खाता नभएका विदेश जान नपाउने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको सड़क जीवनधारीलाई निशुल्क खाना शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बुटोलमा सामाजिक क्षेत्रमा क्रियाशील गोर्खाली युवा सशक्तिकरण संस्थाले बुटोलमा निशुल्क खाना खुवाउने अभियान सुरु गरेको छ। लागू औषध दुर्व्यसनीको विरुद्ध अभियान, बुटोल बजार सरसफाई र कपडा बैंक स्थापना गरेर सामाजिक क्षेत्रमा छुट्टै छाप छोड्न सफल भएको संस्थाले बुटोलमा नै पछिल्लो पटक सड़कमा नै बसेर जीवन बिताउनेहरूका लागि निशुल्क खानाको अभियान सुरु गरेको हो। हामीले गोर्खालीहरूको एउटै धोको कुनै गरिब नहोस् भोको भन्ने मूल नाराका साथ संस्थाले हप्तामा एक दिन शनिबार निशुल्क खानाको व्यवस्था गरेको हो। बुटोल उपमहानगरपालिकाकी उपप्रमुख गोमादेवी आचार्यले उक्त अभियानको शुभारम्भ गर्दै खाना खुवाउने जस्तो मानवीय संवेदनशीलतासँग जोडिएको कामको सराहना गर्नुभयो। संस्थाका संरक्षक नरीश्वर पौडेलले युवाले अगाडि सारेका योजनामा आफूले विगतदेखि सहयोग गर्दै आएको स्मरण गराउँदै आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष भरत पुरीले युवा विकृति र विसंगतिमा लागेका बेला समाजमा केही गर्नुपर्छ भन्ने सोच राख्ने आफूहरूलाई एकजुट गरेर युवा सशक्तिकरण अभियान सञ्चालन गर्दै आएको बताउनुभयो।